दर्शकबिन, सञ्चार मन्त्री जो नेपाल सरकारका प्रवक्ता पनि हुन्, मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मीहरूका प्रश्नको उत्तर दिँदै उनी कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय सरकारले गरेकै छैन भनेर ठग्दै थिए, झुटो बोल्दै थिए।
कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन।
हटायो भन्ने खबर छ त नि।
कसले भन्नु? खबर कुरा छोडिदिनु न, मैले के हुन्छ त्यो कुरा सुन्नु न।
नमस्कार दर्शकबिन, अन्ततः नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई नेपाल सरकारले बर्खास्त गरेको छ, उनको पदबाट हटाइदिएको छ र निकै धेरै आलोचना भइराखेको थियो, निकै धेरै यो तानातान, लुछाचुँडी, आलोचना, आरोप प्रत्यारोपको लामो श्रृङ्खला चल्यो र त्यसपछि अन्ततः कुलमान घिसिङलाई उनको पदबाट बर्खास्त गरिदिएको छ, अपमानित गरेर। अन्तिम अन्तिम समयमा थियो उनको कार्यकाल, अब उनी हट्नै आँटेका थिए। यो साउनको 25 गते उनको कार्यावधि नै समाप्त हुँदै थियो, तर उनीसँग जुन किसिमले सामान्य विषयमा मनमुटाव जस्तो भयो, प्रधानमन्त्रीले त्यसलाई इगोको रूपमा लिए र उनलाई सहयोग गर्न आइपुगे ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का। दीपक खड्काले तन मन वचन सबै हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गरे र अन्ततः कुलमान घिसिङलाई हटाउने प्रस्ताव मन्त्री परिषदमा लगेर उनकै प्रस्ताव बमोजिम आज कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट, प्रबन्ध निर्देशकबाट मुक्त गरिएको छ, उनको जिम्मेवारीबाट मुक्त गरिएको छ। र यो खेलका पछाडि के के भयो, यहाँसम्म आइपुग्नका निमित्त के के भयो त्यो कुरा पनि जान्न आवश्यक छ। यहाँसम्म आइपुग्न निकै धेरै खेलहरू भए, चलखेलहरू भए। सुरुवातमा केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान घिसिङको बीचमा आरोप प्रत्यारोप भयो सार्वजनिक मञ्चहरूबाटै। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यापारीहरूले, उद्योगीहरूले तिर्न बाँकी बक्यौता करिब 22 अर्ब, 22.5 अर्ब तिर्न बाँकी जुन बक्यौता थियो, डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरे बापतको जुन बाँकी बक्यौता तिर्नुपर्ने थियो, उक्त बाँकी बक्यौता नतिरेको कारणले उनीहरूको लाइन काट्ने काम गरे कुलमान घिसिङले र उनीहरूबाट उठाउन खोजे। तर प्रधानमन्त्री केपी शर्मा ओली उद्योगी व्यापारीहरूलाई डिस्काउन्ट दिन चाहन्थे भन्ने समाचारहरू बाहिरिए। त्यसपछि प्रधानमन्त्री र कुलमान घिसिङको बीचमा आरोप प्रत्यारोपको श्रृङ्खला चल्यो, तर त्यो विषय त्यत्तिमै सीमित रहेन। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणले उठाउन बाँकी बक्यौता कुनै हालतमा छाड्दैन भनेर अडान लिए, तर प्रधानमन्त्री केपी शर्मा ओली आफूलाई आरोपित गरेको, आफूलाई लान्छना लगाएको भनेर त्यसलाई एकदमै इगोको विषय बनाएर बसे। त्यसपछि सार्वजनिक लेखा समितिमा कुलमान घिसिङलाई बोलाइयो, कुलमान घिसिङलाई एकातिर राखियो र अर्कोतिर उद्योगी व्यापारीहरूलाई राखियो र व्यापारीहरूलाई अगाडि नै राखेर, साक्षी राखेर कुलमान घिसिङलाई थर्काउने काम गरे एमालेका सांसदहरूले, विशेष गरेर एमालेका सांसदहरूले, र उनीमाथि विभिन्न किसिमका आरोपहरू पनि लगाइयो, झुटो विवरणहरू पेश गरेको लगायतका विभिन्न किसिमका आरोपहरू पनि लगाइयो र त्यहीँबाट अख्तियारको जिम्मा लगाउने तयारी गरिएको थियो। तर त्यसमा नेपाली काङ्ग्रेसकै सांसद अर्जुन नरसिंह केसी अनि रासोपा र माओवादी केन्द्रका सांसदहरू बाधक बने। काङ्ग्रेसको एउटा धार सम्पूर्ण रूपमा सरकारलाई असहयोग गरेर अगाडि बढ्यो भनेको कुलमान घिसिङलाई कारवाही गर्नु हुँदैन भन्ने पक्षमा मजबुत ढङ्गले उभियो र त्यसपछि उनलाई संसदको सार्वजनिक लेखा समितिले अख्तियारको जिम्मा लगाउन सकेन। यद्यपि यो मिल्ने कुरो पनि थिएन, संसदको समितिले एउटा संवैधानिक निकायको जिम्मा लगाउने भन्ने विषय त्यति मिल्दोजुल्दो विषय पनि थिएन। यो विषय यत्तिकै थाती रह्यो र त्यसपछि ऊर्जा मन्त्री दीपक खड्का मन्त्रालयमा आइसकेपछि उनले निरन्तर पेल्ने काम गरे, निरन्तर कर्नर गर्ने प्रयत्न गरे कुलमान घिसिङलाई। कुलमान घिसिङलाई कहाँसम्म उनले दुःख दिए भने स्पष्टीकरणहरू त निरन्तर सोधिराखेकै थिए।
तर हुँदा हुँदा मन्त्रीका लागि त्यत्रो मन्त्रालय छ, त्यो मन्त्रालयले पुगेन अनि आफ्नो कार्यकक्ष बनाउन पुगे कहाँ? नेपाल विद्युत प्राधिकरणमा। हाकिममाथि पनि हाकिम बन्न गए। एक किसिमको मनोवैज्ञानिक प्रभाव, एक किसिमको मनोवैज्ञानिक त्रास सृजना गर्नु थियो, त्यो गरे। भनेको उनले कुलमान घिसिङलाई उनको आत्मबल गिराउनका निमित्त गर्नुपर्ने कामहरूमा कुनै कसर पनि बाँकी राखेनन्। उनको आत्मबल गिराउनका निमित्त अनेक प्रयत्नहरू गरे। सकेसम्म आफै राजीनामा दिन बाध्य पार्ने गरी उनले एकपछि अर्को हरकतहरू गर्दै गए। त्यसपछि स्पष्टीकरणको सिलसिला प्रारम्भ भयो। स्पष्टीकरण सोधियो। स्पष्टीकरण एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, चार पटक पनि होइन, पाँच पटक, छ पटक सोधियो र पाँचौँ पटकको स्पष्टीकरणमा कुलमान घिसिङले भने कि मलाई मन्त्रालयले स्पष्टीकरण सोध्ने होइन, मन्त्री परिषदले मलाई नियुक्त गरेको हो, नेपाल सरकारले नियुक्त गरेको हो, मलाई स्पष्टीकरण सोध्ने अधिकार पनि संविधानत मन्त्री परिषदलाई नै छ, मलाई हटाउने अथवा नियुक्ति दिने यो दुईटै अधिकार मन्त्री परिषदसँग छ। तसर्थ कृपया मन्त्रीले मलाई दुःख नदिनु, अबदेखि अनावश्यक रूपमा यो स्पष्टीकरण सोधेर दुःख दिने काम नगर्नु भनेर उनले स्पष्ट भाषामा भने। त्यसपछि मन्त्री परिषदले नै मन्त्री दीपक खड्कालाई स्पष्टीकरण सोध्न मिल्ने अधिकार प्रत्यायोजित गर्यो र त्यसपछि मन्त्री खड्काले फेरि एकपटक तपाईलाई पदबाट किन नहटाउने भनेर स्पष्टीकरण सोधे। तपाईलाई पदबाट किन नहटाउने भनेर त्योभन्दा अगाडि पनि 7 दिनको म्याद दिएर सोधेका थिए र फेरि मन्त्री परिषदबाट अधिकार प्राप्त गरेर तपाईलाई नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट किन नहटाउने भनेर फेरि एकपटक दोहोऱ्याएर स्पष्टीकरण सोधे र पहिला उनले कार्य सम्पादन मूल्याङ्कनको विवरण समेत पेश नगरेको भन्ने इस्यु देखाइएको थियो र दोस्रो पटक भारतसँग गरिएको जुन सम्झौता छ उक्त सम्झौताको विषयलाई प्रमुख मुद्दा बनाइएको थियो। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर किन सम्झौता गरेको भनेर सोधिएको थियो। त्यसको पनि स्पष्टीकरण बुझाएका थिए कुलमान घिसिङले, तर अन्ततः उनलाई पदबाट बर्खास्त गरिएको छ। यसरी कुलमान घिसिङ जस्तो एउटा कर्मचारीलाई खेदेको खेदै गर्ने, लखेटेको लखेटै गर्ने काम गर्नु हुँदैन भनेर सत्तापक्षकै ठुल्ठुला प्रभावशाली नेताहरूले पनि निरन्तर सजग तुल्याइराखेका थिए। अहिले सरकारको तीव्र आलोचना भइराखेको छ, चौतर्फी रूपमा सरकार आलोचित बनिराखेको छ। सरकारको सत्तामा रहेका दलहरूको सत्ता सञ्चालन गर्ने नेताहरूको लोकप्रियताको ग्राफ निरन्तर ओह्रालो लाग्दै लाग्दै गइराखेको सन्दर्भमा कुलमान घिसिङप्रति जुन आशा छ, जुन विश्वास छ, जुन भरोसा छ, जुन 18 घण्टादेखि 21 घण्टाको अन्धकारमय लोड सेडिङको अवस्थाबाट यो उज्यालो अवस्थासम्म नेपाललाई पुर्याएको भन्ने जस दिने गरिन्छ, त्यस्ता व्यक्तिमाथि प्रहार गरिनु हुँदैन भनेर सत्तापक्षकै सत्ता गठबन्धनमै रहेका दलका नेताहरूले निरन्तर आवाज उठाइरहेका थिए, विरोध गरिराखेका थिए। सरकारले यो के गरेको होला, यो के चर्तीकला देखाएको होला भनेर उनीहरूले भनिराखेका थिए। यद्यपि उनीहरूले यो भनेनन् कि कुलमान घिसिङमाथि जुन किसिमका आरोपहरू लागिराखेका छन् ती आरोपहरूमाथि छानबिन नै हुनु हुँदैन, अनुसन्धान नै हुनु हुँदैन भन्ने उनीहरूको थिएन। उनीहरूको मात्र के थियो भने अलि राम्रो छवि बनाएका कर्मचारीलाई यसरी निरन्तर लखेट्नुको सट्टा सरकारले गर्नुपर्ने कामहरू निकै धेरै छन्, पुग्नुपर्ने निकै टाढा छ, निकै पर छ। अहिलेको यो प्रतिकूल अवस्थामा सरकारले आफूले निरन्तर गर्नुपर्ने काम गर्नुको सट्टा एउटा कर्मचारी, त्यो पनि राम्रो छवि बनाएको कर्मचारीलाई यसरी लखेट्नु हुँदैन, राम्रो काम गर्ने कर्मचारी यसरी लखेटाइमा पर्नु हुँदैन भनेर निरन्तर आवाज उठाइराखेका थिए। यो त भयो बाहिरको कुरो, सरकारभन्दा बाहिरको कुरो, मन्त्रीभन्दा बाहिरको कुरो। कहाँसम्म भने ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ स्वयं नै कुलमान घिसिङको पक्षमा थिए र उनले जोरदार रूपमा कुलमान घिसिङको बचाउ गर्दै आएका थिए र यो कुलमानलाई हटाउनका निमित्त जुन किसिमले स्पष्टीकरणको निरन्तर स्पष्टीकरणको सिलसिलाहरू चल्यो, यसको निरन्तर विरोध गरिराखेका थिए। तर यो बीचमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई भने सरकारले बर्खास्त गरेको छ। अब यसबाट उत्पन्न हुने परिस्थिति कस्तो बन्छ, यसले राजनैतिक माहौल कस्तो बन्छ, त्यसको भने प्रतीक्षा रहनेछ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्। नमस्कार।